रहिरहेका छौँ। ऐतिहासिक श्री पशुपति मनोकामना मूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महाज्ञ 2022मा रहिरहेका छौँ। यतिखेर हामीसँग यस ज्ञान महाज्ञमा चाहिँ हाम्रो सविता माताजी आउनुभएको छ। म उहाँसँग थोरै यस विषयमा र अन्य देशको राजनीतिक घटनाका समसामयिक विषयमा हामी उहाँसँग केही कुराहरू गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आज यहाँ आउनुभएको छ, खास के को लागि यहाँ आउनुभयो?
यहाँ चाहिँ वास्तवमा अब पशुपतिनाथ मन्दिर देवभूमि, एउटा भगवानको भूमि, त्यत्तिकै पनि पशुपति श्री पशुपतिनाथ मन्दिरको दर्शन गर्नाले त्यसै शरीरमा स्फूर्त आउने, जागर हुने, त्यत्तिकै पनि शान्ति हुने, मनमा आनन्द मिल्ने भएको हुनाले विभिन्न चाहिँ सनातनीहरू यहाँ आउने गर्नुहुन्छ। र म पनि यहाँको त्यो बाहिरपट्टि बसेका अपाङ्गहरू, काम गर्न नसक्नेहरू, दृष्टिविहीनहरू जो छन् नि तिनीहरूलाई यसो केही अलिकति चामल सामल दिउँ भनेर आएको थिएँ। तर निकै नै गाह्रो रहेछ अनि खोसाखोस गर्दा रहेछन् होइन। त्यसपछि मन्दिरको दर्शन गर्ने भनेर यसो मन्दिरको दर्शन गऱ्यौँ र अब जताततै शिव पुराणहरू र विभिन्न पुराणहरू सङ्कटमोचनहरू भइरहेको सुनेर चाहिँ यसो प्रवेश गरौँ न त भित्र भनेर आएको हो।
हजुर
र तपाईँहरूसँग पनि भेटघाट भयो।
हजुर। अब हजुर आज यो पशुपतिमा चाहिँ विशेष गरेर त्यही अपाङ्ग असहाय बालबालिकाहरूको लागि आउनु भएको थियो।
हजुर, भयो भाइ। त्यसो
खासमा उहाँको अवस्था कस्तो देख्नुभयो तपाईँले, होइन?
हजुर
यसरी आइरहनुहुन्छ कि आज मात्रै आउनुभयो, के छ?
आइरहन्छु कहिलेकाहीँ चराचुरुङ्गीलाई, कहिलेकाहीँ कुकुरहरूलाई, कहिलेकाहीँ घरैमा माग्दै आउनुहुन्छ उहाँहरूलाई, कहिले आश्रममा जाने। तपाईँहरू यहाँ त नयाँ नै अनुहार देख्छु, एकजना उहाँले चाहिँ भेट्नुभयो कि पहिला, नभए नयाँ हो।
हजुर
अब धेरै गइयो पहिला, अहिले चाहिँ बिचमा चाहिँ म त्यो प्रलयानन्द आश्रम भन्ने थियो मेरो जन्मदिनमा चाहिँ त्यहाँ गएर त्यो सहकारी आश्रम भएको हुनाले त्यहाँ गएर पैसा पेमेन्ट गर्ने अनि 200-300 400 जनालाई खाना खुवाउने त्यो गरिन्छ।
हजुर
कहिलेकाहीँ स्कुलहरूमा ब्यागहरू सहयोगहरू गरिन्छ। र पशुपतिमा त अब साध्यै पनि देखिएन। यहाँ त टिको लगाउन बसेका गुरुहरू पनि माग्दै खोसाखोस गर्दै झोला ब्यागै बोरा नै खोसेर होइन एकदम गाह्रो बनाएको थियो।
हो हजुर
अब अरू त हातखुट्टा छन् सबै, तर उनीहरू मलाई छैन भन्छन्, अझ बोका लुकाएर फेरि माग्न आउँछन्। त्यो खालको स्थिति अघि त्यहाँ भयो र यो आजभन्दा अगाडि पनि भएकै कुरा हो। मैले भने तपाईँहरूसँग म भिडियो पनि बनाउँछु, यो प्रधानमन्त्री र मन्त्रीहरू सामु पठाउँछु भनेको मन्त्रीलाई भन्ने भए मेरो छोरा यस्तो यस्तो छ, हजुर हामी दुःखमा छौँ, एक छाक खान पनि गाह्रो छ, अहिले हामीलाई यही एक दुई छाक हुने भयो भनेर उहाँहरूले बिन्ती गरेको भिडियो पनि मैले खिचेँ। तर वास्तवमा तपाईँहरूले पनि यहाँ आएर चाहिँ भित्र मन्दिर परिवेश, मन्दिर भनेको त्यसै पनि सफा सुग्घर सुन्दर होइन, त्यत्तिकै पनि मन्दिरभित्र प्रवेश गरेपछि आनन्द मिल्नुपर्ने ठाउँमा हामी सुरुमै आई कन्ट्याक्टमै के भयो भने ती पीडितहरू, ती भोकाएकाहरू, ती गरिबहरूको नजर भयो, आई कन्ट्याक्ट भयो, तिनीहरूको पीडा देखेर मन छिन्न भिन्न भयो। हामी भोक भोकै आएको हो होइन। अब अहिले त भोक पनि हराइसक्यो यहाँका मान्छेहरूसँग, दर्शालुहरू, भक्तजनहरू, पशुपतिनाथ मन्दिरको दर्शन गर्न आउने दर्शालुहरूसँग भेटघाट गरेर त झनै धेरै खुसी भयो। र अर्को कुरा मलाई पछाडिबाट पनि चिन्नु हुँदो रहेछ, अगाडि छाया परेर त छँदैछ। ओहो माताजीसँग एउटा मात्रै फोटो खिच्न पाए पनि एकदमै स्वर्गै पुगिन्थ्यो भन्ने मान्छेहरू पनि भेटियो र आशीर्वाद दिँदा दिँदै हात थाप्दा थाप्दै लास्टै नै गलियो। तर अब घर पुगिसक्दाखेरि चाहिँ पक्कै पनि निकै गाह्रो हुन्छ होला। तर यो मन्दिर हो, यो तपोभूमि, ज्ञानभूमि, यो देवभूमि हो, सायदै व्रतको रूप यो शिव संवाद। त्यत्तिकै पनि पशुपतिनाथ मन्दिरको पूर्वद्वारबाट प्रवेश गर्दा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ विद्यार्थी नपढ्ने विद्यार्थीहरू, विद्या अलिकति कमजोर भएकाहरूले विद्या आर्जन गर्न सक्छन्। पश्चिमबाट गरिबीहरू अथवा तनाव चिन्ता भएका मान्छेहरूलाई अलिकति स्पर्श हुने, ऋण लागेका मान्छेहरू आएर चाहिँ यहाँ दर्शन गर्नुभयो भने मुक्त हुन सक्ने आत्मादेखि त्यो छ। उत्तरबाट चाहिँ बच्चा नभएका, सन्तानविहीन भएकाहरूले दर्शन आत्मादेखि गर्नुभयो भने बच्चा हुने र दक्षिणबाट भयो भने अघोर अथवा चाहिँ अलौकिक शक्ति जस्तै मै सविता आचार्य जस्तै अलौकिक कृपा भएर मान्छेको अनुहार हेरेर स्वर सुनेर यहाँबाट अमेरिका होइन, कतार, दुबई अथवा मलेसिया अथवा जापान अथवा विभिन्न विश्वका विभिन्न कुना कञ्चनाका मान्छेहरूको भविष्यवाणी गर्न सक्नु भनेको त्यो एउटा के भन्छ यसलाई, यो विक्षिप्त एउटा अलौकिक कृपा र दिव्य ज्ञान। अब यस्तो ज्ञान प्राप्त भएका मान्छेहरू प्राय कलियुगमा कमै भेटिन्छन् र विदेशमा पनि भेटेको छु मैले। अब त्यो त तपाईँले देखिहाल्नु भएको छ।
हजुर
मैले 32 वर्षदेखि यो एउटै पेसामा काम गरेर निकै नै व्यस्त छु। चर्चामा त तपाईँलाई थाहा छँदै नै छ।
हजुर।
अब धेरै मान्छेले नराम्रो कुराले चर्चा होइन, मैले गरेका भविष्यवाणी देखेर मिल्न पुगेर मलाई गाली गलौज गरेर चाहिँ बदनाम गर्नेहरूको चाहिँ एक किसिमको भिडै देखियो। र जस्तो अब हामी मन्दिर जान्छौँ होइन, मन्दिर आउँछौँ, तिनै मान्छेहरू दर्शन गर्छन्, त्यहाँ पैसा चढाउँछन्, त्यहाँ 2-4 हजारको सामान किनेर जान्छन्।
पशुपति
तर चाहिँ गुरुहरू अब म भनौँ न, मेरो हकमा चाहिँ भविष्यवाणी गर्न आउनु पर्यो भने पैसा लाग्छ र भन्ने होइन, फ्रीमै सेवा दियोस् जस्तो चाहने, एउटै आउनु भएछ ल 500 हजारै राख्नु भएछ भने पनि मेरो प्राइभेट काम हो नि त त्यो त, मेरो घरमा आफ्नो तरिकाले खाइ नखाइ सकि नसकी गरे होला नि त होइन। त्यसपछि पनि पटक पटक एउटै क्वेसनलाई 10 पल्ट 20 पल्ट पटक पटक सोधिदिने, थाकिसकेको हुन्छ, कम्मर दुखेर ढाड दुखेर बेल्ट लागेर, अहिले पनि मैले बेल्टै लाएर आएको छु। यो सेवामा क्वालिटी कसेर बस्दाखेरि चिसो सिमल्टीमा होइन, कहिले भोक, कहिले पानी, कहिले तिर्खा, कहिले गर्मी भयो, कहिले जाडो भयो भन्ने कुरा मैले सहँदै सहँदै यो यतिका सङ्घर्ष गर्दै म यो ठाउँमा आएको छु। र तपाईँहरूसँग पनि भेट हुन्छ, कहिलेकाहीँ नयाँ युट्युबरहरू पनि फेला पर्नुहुन्छ कि खुसी लाग्छ यो कुराकानी गर्दाखेरि।
सब विशेष गरेर हजुर अब पशुपति कहिले कहिले आउनुहुन्छ होइन? हजुरले पशुपतिको विषयमा त ज्ञान विज्ञानको कुरा त भन्नुभयो, चारवटा ढोकाका त विभिन्न पक्षको विषयमा त भन्नुभयो, हजुरले कहिले कहिले आउनुहुन्छ, के के गर्नुहुन्छ खासमा?
म पशुपति आउने भन्दा पनि यसो छ, आजै त्यहाँ मान्छे अब जलाउँदै गरेको त्यो गन्धले यो साधु सन्तलाई त गाह्रो पर्दो रहेछ नि त, एकदम भमिट आउला जस्तो भएर पेट हुललेर अहिले भर्खरै बेहोस होला जस्तो भयो, हतार हतार गोजीबाट झिकेर मास्क लगाइयो। त्यस कारणले गर्दा अब यो मान्छेलाई अब यहाँ सायद मेरो मृत्यु पनि यतै होला, काठमाडौँतिरै, मलाई पनि यहीँ होला हुन त होइन, पछि त हामी मान्छे मर्छौँ नै, कोही पनि अजम्बरी छैन, तर एकदमै गाह्रो हुँदो रहेछ होइन। त्यस कारणले गर्दा म आउँछु, दर्शन गर्छु, कहिलेकाहीँ यस्तै गरिबहरूलाई, कहिले अपाङ्गहरूलाई आफूलाई एक बोरा दुई बोरा, कहिले बिस्कुटहरू, कहिले चाहिँ शाकाहारी चाउचाउहरू, कहिले फलफुलहरू लिएर आएको छु। पुरानो
पशुपति सर।
हजुर।
भिडियोमा पनि हेर्न सक्नुहुन्छ हजुरहरूले।
अब हजुर आज यहाँ त्यो
अब आधी घन्टा जति
म सधैँ चाहिँ आउँदिनँ है पशुपतिनाथ
हजुर
कहाँ हुनुहुन्छ?
मन्दिरको दर्शन गर्न। प्रायः साउनमा चाहिँ शिव महिना भएको हुनाले यहाँ चाहिँ विभिन्न पुराणहरू पनि, विभिन्न गुरुजीहरू, विभिन्न माताजीहरू, अहिले त लेडिजले पनि भन्ने गर्नुहुन्छ, बडो चाहिँ गजबको कुरा त्यहाँ पनि छ र खुसी हुने कुरा पनि छन् र केही कुरा दुःखी हुने कुरा पनि छन्।
ए, हामी त अब यहाँबाट लगभग सकिन लाग्यो, निस्किँदा लाग्छ होला 25 मिनट जति छ। ल।
लेडिजहरूले कपाल काट्या हुन्छन्, कपाल छोड्या हुन्छन्, त्यो अशुद्ध कुरामा हो, कपाल लेडिजले काट्नु हुँदैन, यो कुरा बुझिहाल्नु भएको छ तपाईँहरूले। तपाईँहरू केटा मान्छे हो, मैले के भनौँ, कपाल छोडेर पुराण भनिरहेको हुन्छन्, उनीहरू नै ज्ञान बाँडिरहेको हुन्छन्, उनीहरूकै ज्ञान सुनेर हामी तृप्त हुन चाहन्छौँ। तर चाहिँ गुरुहरू, पवित्र गुरुहरू, साधु सन्तहरू, ऋषि मुनिहरू, ध्यान त्याग तपस्या वो ब्रह्मचर्यमा बसेकाहरूको सुन्न चाहँदैन। जो सविता आचार्य जस्तै दुई चारजना पनि हुनुहुन्छ होला, म कसैसँग त्यसको लिङ्क गरेर हिँडेको छैन र कुनै पनि म हिन्दू धर्मको प्रचारक पनि होइन, म सनातनी हुँ। म मेरो देश हिन्दू अधिराज्य हुनुपर्छ, आउने कन्फर्मै छ, यो 100% तपाईँलाई थाहा भएकै कुरा हो। भोलिको दिनमा हामीले हिन्दू अधिराज्यसहित राजा नेपालमा फर्किने, यहाँ मात्रै होइन, अमेरिकामा कति हजार वर्ष अगाडि राजतन्त्र थियो अरे, त्यहाँ पनि सैनिक हुने, गणतन्त्र जाने र सङ्घीयताले काम नगर्ने।
कहिलेसम्म आउने हो र हिन्दू अधिराज्य नेपाल पूर्ण हुनुपर्छमा?
कोरियामा पनि त्यही हुनेछ, हेर्नुहोस्, यो चिनमा पनि त्यही हुनेछ र पहिलो त नेपालमै हुन्छ, उथल पुथल त हुने नेपालमै हो, अन्त हुँदैन।
हजुर
त्यस कारणले गर्दाखेरि यो बुझ्नु होला, अनौठो नमान्नु होला। मैले हिजो एकजना सायद नाम रितेश या के अधिकारी, उहाँ अमेरिकामा टेक्सासमा बिजनेसम्यान हुनुहुन्छ, उहाँसँग उहाँ बुटोलको हुनुहुन्छ, काठमाडौँमा पनि घर भएको। मलाई मैले हिजो एउटा कुरा भनेको थिएँ कि अमेरिकामा त विमानहरू धेरै खस्छ, म अहिले अमेरिका आउँदिनँ भनेको आज बिहानै त्यहाँ चाहिँ खस्न त खसेन, हताहत जस्तो स्थिति भयो र त्यो स्थिति भइराखेको छ। र मैले उहाँलाई हिजो भनेको थिएँ, म आजै गएर उहाँसँग बोल्दैछु, यो संवाद गर्दैछु। म बाटोमा आउँदा न्युज देखेँ होइन, पुरै छ्यापछ्यापी बाहिर भएको, किनभने म बिहानैदेखि अब मन्दिरको दर्शनतिर आइयो नि त।
हजुर।
अब यो सत्य हो, यो ज्योतिषले त यहाँ भूगर्भविदहरूले त विशाल पानी पर्ने 30 वर्ष यताकै भनेर हामीलाई हताहत बनाइदिएर अस्तव्यस्तको अस्थिरता गराउनु भएको थियो।
लग्यो सर, लग्यो भेटेर
तर सविता आचार्यको चैत र वैशाख महिनाको भिडियो हेरौँ, भूगर्भविदले जेठमा भन्नुभएको थियो, मैले चाहिँ चैत र वैशाखमै मैले 82 सालको बाणी गरेको थिएँ।
सरस्वती।
अब यो घमण्ड नै भनौँ कि के भनौँ, म एउटा कुरामा मेरो काममा क्लियर छु, क्लियर वक्ता हुँ, जे हो त्यही बोल्छु, जे हुन्छ बोलेको कुरा पुगेकै छ। तपाईँहरूले आफै अनुमान गर्नु होला। मैले यो भन्दिनँ चाहदिनँ म। र पानी परेको छैन र खडेरी परेर अहिले खडेरी पर्यो यो दिलमा आज मै मरि जाउँला नि, भेट भए हाम्रो अर्को जुनीमा पिरती लाउला नि भन्ने स्थिति भइसकेको छ। अब यो नेपालमा हेर्नुहोस् त, असार साउन त पानी पर्ने हो नि त, पानी छैन, बाली नालीको सकाल त्यस्तै छ। यो कलियुग हो, पानी पर्ने समयमा पानी पर्दैन। सुन्नु न, हिउँ पर्ने समयमा चाहिँ हिमाल पग्लिने छ, हिउँ चिसो हुने समयमा हिमाल पग्लिएर सबै हुनेछ।
हजुर
नराम्रा नराम्रा खालका विभिन्न थरी थरीका रोगहरू आएर जनता मर्नेछन्, मारिनेछन्, यो विश्वभरि यस्तै। र तपाईँले एउटा वैशाखको भिडियो हेर्नुहोला, मैले दिएको वैशाखभन्दा यता 4-5 वटा ग्रह एकै ठाउँमा थिए। जे हुन्छ भदौभन्दा यतै हुन्छ, उथल पुथल र पुलट पुलट राजनीतिक नेताहरूसम्म पद जाने जेल जाने कुराहरू पनि मैले बाँडी गरेको थिएँ। ठुल्ठुला नेता अहिले निलम्बनमा भएर बस्नु भएको छ। अझै अब भदौ आउनै बाँकी छ, साउनको आज 7-8 गते 8-9 गते त हुँदैछ। भनिसकेपछि यी यस्ता शिव पुराणहरूले विभिन्न कोटी होम त अब साउनमा पोहोर लगाइयो, विभिन्न अनिष्टका कुराहरू भए, शिव पुराण यस्ता विभिन्न खालका अनुष्ठान गर्नाले चाहिँ यो पाप पखाल्दै नेगेटिभ इनर्जीहरूलाई दूर गराउँदै देशमा नै शान्ति र सुव्यवस्था गराउन सक्ने भएको कारणले यो साउन महिनालाई बढी शिवको महिना, भगवानको महिना, जति पूजापाठ गरो त्यति राम्रो हुने, जति नुहायो त्यति राम्रो हुने, बेलपत्र चढाउने, जल चढाउने, दुध चढाउने, यो त तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन त?
हजुर। अब माताजी, अब विशेष गरेर साउनको महिना छ, श्रावणको महिना छ होइन, यो हामीले आज कुरा गर्दै गर्दाखेरि साउनको पनि अब सुरु हुँदैछ।
हजुर,
पशुपतिमा हेर्ने भनेदेखि यतिखेर विभिन्न ज्ञान महाज्ञहरू लागिरहेको छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अघि नै मैले तपाईँलाई जोडिसकेँ, शिव पुराणको महत्त्व छँदैछ र विभिन्न सङ्कट मोचनहरू विभिन्न अब यो
हजुर
त्यो पनि देख्दै जाँदैन।
पण्डितज्यूहरूले आर्जेर जानेर हेरेर जन्मकुण्डली चिना हेरेर गरेका कुरालाई सविता आचार्यले नराम्रो भन्न मिल्दैन।
मेरो पनि जान आँट्यो, अब 2 मिनटभन्दा
कोटी होम चाहिँ साउन महिनामा शुभ कार्य खासै चाहिँ होइन, भगवान् सुत्नु भएको छिन निन्द्रामा हुनुहुन्छ, किन उठाउने भन्ने त्यो किसिमको बुढापाकाको पनि चलन छ भने
यसलाई हेर्दा
हजुर।
यो अहिलेलाई गरे चाहिँ यो कालो साउन त्यतिकै पनि नराम्रा चिजहरू रोग व्याधले असर नगरोस्, रोग व्याध नलागोस्, सङ्कटहरू आइ नलागुन् भन्ने हिसाबले गर्दाखेरि यी शुभ कार्यहरू, यी चाहिँ तपाईँको प्रवचनहरू, यी पुराणहरू विभिन्न चल्छन्।
ब्याट्री लिएर आउँछ।
यो महिना सामान्य नै हो।
भनिसकेपछि अहिले जसरी, हजुर, अहिले जसरी पशुपतिमा ज्ञान महाज्ञ सञ्चालन भइरहेको छ, यसले केही हदसम्म चाहिँ देशको विभिन्न सङ्कटहरू चाहिँ यसले टार्ने गर्छ यति भन्दाखेरि, यति रोज्दाखेरि?
एकदमै एकदमै यहाँ त भक्तिभावले मान्छेहरू तीर्थव्रत गर्दै आउँछन्, तीर्थव्रत गर्दै आउँछन्
मम्मीले चाहिँ।
हजुर हजुर
होइन। भगवानको महिना भएको हुनाले भगवानको महिमा छुट्टै छ र महिनाको कुरा त साउन महिना त्यसै शिवको अब शुभ कार्यहरू यहीँ जनेमुनीमा सुरु हुँदैछ, पुसे औँसी आउँदैछ, विभिन्न पर्वहरू हाम्रो वैदिक सनातनीभित्र पर्ने भएको हुनाले यसलाई चाहिँ विशेष रूपमा पनि लिन सकिन्छ।
हजुर। अब माताजी, अहिले पछिल्लो समयमा चाहिँ हजुरले जसरी भविष्यवाणी गर्नुभएको छ त्यो पुग्दै पुग्दै पनि गएको छ।
त्यो भिडियोलाई काटिदिनु।
संयोग भनौँ अथवा चाहिँ यो चाहिँ हजुरको यो वाणी